हेलो खर्बा बहादुर।
बच्चाहरूको प्रगतिमा त आमाहरूको आँसु आउँछ अरे, त्यही भएर। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, लस्सो फ्याफुल्ला, welcome back to my YouTube channel. हजुरहरूलाई पनि एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथसाथै फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु अनि नयाँ जोस जागर लिएर आइसकेको छु। आज चाहिँ मर्निङ भन्ने नै भइरहेछ हेर्नु न। ओहो, आज त यति धेरै पानी परेको छ नि साथीहरू होइन। पानी परेर केही छैन, मौसमहरू यस्तो भइरहेछ साथीहरू होइन। साथीहरू हेर्नु न, आजको भ्यू यस्तो भइरहेछ। हरियोभरि मकै कोर्याम कोर्याम, मकैभरि कोर्याम कोर्याम भए जस्तो भइरहेछ। हाम्रो यहाँतिर चाहिँ मकै भर्खर भर्खर छर्या रहेछ, खासै मकैको बोडै देखिनँ। यस्तै भइरहेछ साथीहरू। अनि मैले आज एकदम धेरै सरसफाइ पनि गरेँ। अनि ल भ्लग आज दिनभरिमा के के हुने रहेछ हेरौँ साथीहरू होइन। अब यसकै चाहिँ भ्लग बनाउँछु भन्ने चाहिँ छैन, अनि भए पनि आज दिनभरि के के हुन्छ हेरौँ न। Let's start. मेरो प्लान छैन त राम्रो साथीहरू। आज खानु चाहिँ बाटोमा खाइदिएको साथीहरू, कति थालमा मात्रै खाने त होइन, कहिले कहिले बाटोमै खानुपर्छ नि त। खाना खाइसकेपछि निन्द्रा लाग्ने मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो साथीहरू? कमेन्ट गर्न नबिर्सिनु होला। सेन्जेन
किताब नभएको मलाई वा
गाडी देखाइदिनु तपाईँको के हो त्यो?
ए भरन लागि त होला।
प्लेन।
काले
प्लेन।
तेरो सही नि
वाउ। अनि अरू के के छ?
बेदलो।
हजुर।
बेदलो।
बिरालो। ए बिरालो बिरालो।
ए लो रल्लम परन लागि त होला मलाई।
ओइ बाँदर सिगुले।
ओ भाइ के भएछ?
आमामा हारनका खराब थियो ब्लक। ल अब छोरो फर्स्ट भएको उपलक्ष्यमा हामीलाई पार्टी चाहियो।
ममा एक प्लेट।
ममा
चाहियो पाँच।
ममा एक प्लेट अनि चिसो फेन्डा पाउँदो।
म चाहिँ मेरो छोरो फर्स्ट भएको ताजो
सोले ऊ आयुगा। अनि तपाईँको छोरो फर्स्ट भएकोमा तपाईँलाई कस्तो भइरहेछ त ल भन्नुहोस् त?
मलाई त एकदम खुसी भइरहेछ।
अनि खुसी मात्रै त होइन होला?
खुसी मात्रै हो,
अरू पनि केही भयो होला?
अरू चाहिँ के हुनु त है?
नाचौँ नाचौँ मन लाग्यो होला।
ए पुरै बुरु बुरु नाच्छ नाच्छ मन लाग्यो।
आँसु पनि आयो कि न यो भाउजूको त आँसु आउँछ भयो। बच्चाहरूको प्रगतिमा त आमाहरूको आँसु आउँछ अरे, त्यही भएर नि। है कान्छा, है सेन्जेन, कहिले पास हुने तपाईँ चाहिँ?
आँसु आउँछ अरे के? म पास भइसक्यो भन्न।
पास हुनु भइसक्यो तपाईँ?
पास भइसक्यो म माइकी भन्नु।
पास मात्र झुन्डेर पास मात्रै हुने मान्छे त्यहाँ मोबाइल हेरिरहेको छु।
दाइ चाहिँ फर्स्ट, भाइ चाहिँ झुन्डेर पास।
अनि दाइ चाहिँ फर्स्ट, जतिखेर नि फर्स्ट। ल 60 जनामा फर्स्ट भनेको कम त 59 जनालाई पछारे उसले।
बिचरा त मर्ला बारेको
फतनी बोकोला मारु
किन गाउँमा फर्स्ट टाइममा मिलेको छ। फलानी कलमा अब हिजो वास्ता नलाई त। हेलो खर्बा बहादुर। के ता भटेरिसके।
भइरहेको। आज हामीलाई पास भएको फर्स्ट भएको उपलक्ष्यमा चेयर्स गरौँ भाइ साहब, चेयर्स।
चिस ल चिस फेरि नाटक आरिम तल के चुइगले थाँडी निम्छ।
आफूलाई गिला गिला च्या भन्नु मलाई सोझो त भयो फेन्डा
nga चाहिँ फेन्दा दुबेर खै नमान्ने के
तिनीहरू नानीहरू
गे ऊ लास्ट टाइम नानी दिँदा रे वा
ngai brang wala sim
हाला नानी होला
मलाई अप्ठ्यारो छ मे
फाजा नि होला। चेस गरौँ फेरि, चेस खै देखाइदिनु त,
ल चेस ल चेस
चेस।
ल।
ल बाइक मारे ल यसरी रिजल्ट लिएर।
हेर्नुहोस् न गाइस, यो मेरो भेन्टा के फल्या हो कि यस्तो, यो के हो यो? यस्तो पनि भेन्टा हुन्छ त साथीहरू? यो के हो? के यो भेन्टाको सानो बच्चाहरू हो त? होइन होला, यो त अलि ठुलो भए। हेर्नु त, यो के कामै नलाग्ने बा। आजभोलि त केही औषधि नहालेसम्म केही नहुने रहेछ साथीहरू। हेर्नु न, छ्या, यस्तो नि के भेन्टा हुनु हौ साथी हो। यस्तो त फलिरह भेन्टाको एकदम यहाँ राष्ट्रिय बेइज्जत भइरहेछ। हे भगवान, छ्या, यस्तो भेन्टा त के खानु हौ साथी हो। हेर्नु न, यो भेन्टाको त महापापै भइरहेको रहेछ नि। सानो सानो अमला जत्रो नि छैन भेन्टा। ल है त साथीहरू, आज दिनभरिको भ्लग यस्तै भयो। क्या ब्युटिफुल भइरहेछ यो पुदिना, लेलो पुदिना, लेलो पदिना भन्छ कि के भन्छ अब यसलाई साथीहरू? खासमा त पुदिनै भन्छ नि यसलाई होइन, बाबरीले पनि भन्दो रहेछ नि त है। हेर्नु त, यो सागको बिउ पनि राख्ने बेला भएछ। ल है साथीहरू, मेरो पर परको भ्युजहरू यस्तो भइरहेछ आज। फुर्ती नलाउ मेरो नि च्यालेन्ज छ, एक्लो छोरो करोड ब्याङ्क ब्यालेन्स छ। अनि यो होइन नि साथीहरू, अब हजुरले भन्नुपर्छ। अनि यो यस्तो हो क्या, मैले सिमी त रोप्यो अस्तितिर, सिमी त राम्रै भइरहेको थियो। अनि यो सिमीको यस्तो यस्तो चाहिँ यो कस कस केले खान्छ कि साथीहरू, हेर्नु न, सबै एउटाको मात्र होइन कि सबैको खान्छ साथीहरू। के चाहिँ भयो क्या, म दङ्ग पर्छु। मैले त जे लाए पनि नहुने के भयो नि, मलाई त केही फाप्दै नफाप्ने त साथीहरू। ल हेर्नुहोस् न, एउटा मात्रै बोट नभएर संसारै बोटको यसरी रित्तो हुने गरी खाइदिएर मुन्टेछ नि, केले चाहिँ खाँदो रहेछ कि, म दङ्ग पर्छु। हेर्नुहोस् त ल। अनि मेरो यो सिमीको पाप भएन त साथीहरू, यसरी यसरी आमो लै लै खाना चाहिँ केले खारहेछ त यसले। अनि यसको पनि यसरी नै खाछ साथीहरू, हेर्नु त। अनि के चाहिँ रोपेर खाने हो क्या, म त त्यही भएर खेतीपाती नि केही नै गर्न मन लाग्दैन साथीहरू। हेर्नु त, केही नै छैन। यो केले खान्छ कि साथीहरू, यो केले खान्छ कि हेर्नु त। बोटको त सत्यनाशै भएछ नि ल। आम्मो लै लै बढी लै लै मेरो सिमी। प्याजहरूको हालत यस्तो भइरहेछ, यसरी खान्छ त। अनि केले चाहिँ खान्छ कि यो, म दङ्ग पर्छु। अनि आलुको चाहिँ यहाँ फुल पनि फुलिरहेको रहेछ कि साथीहरू, हेर्नुहोस् न। वाउ वाउ, कस्तो राम्रो फुल। तर यो आलु चाहिँ फल्यो कि फलेन थाहा छैन। आलु कोठाएर हेर्ने हो त साथीहरू, हेरिदिउँ त है त। Let's go body, let's go body, let's go body. तर प्याज पनि निस्किरहेको छ। ओ साथीहरू, आलु पनि फलेछ नि त, हेर्नु त। तर किन निकाल्नु है, ननिकाल्ने अहिले, भोलि पर्सि। ए यतापट्टि पनि होला नि होइन, कोही त सानो पनि रहेछ नि त। वाउ वाउ, ल होस्, अब अहिले चाहिँ अहिलेको लागि छ नि त, त्यही भएर मैले उखालिनँ। मेरो मतलब मेरो विचारमा। अनि हाम्रोतिर चाहिँ यस्तो भप्पु पनि यस्तो भइसकेको छ साथीहरू। उल्यो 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 उल्यो, कस्तो राम्रो पहिले चाहिँ उल्यो उल्यो उल्यो। यो चाहिँ भोलि पर्सि साजेर खानुपर्ने हुन्छ। यो चाहिँ जाडो महिनामा यो चाहिँ भप्पु भनिन्छ। भप्पु हो कि भोक्टे हो कि के हो यो? हेर्नु न, पहिलाको उस पनि रहेछ एउटा एउटा, यो पहिलाको जमानाको, मतलब योभन्दा अर्को वर्षको यहाँ फल्दैछ साथीहरू। अब अथा सिस्नोले पोलेर पापै भइहाल्यो नि अब। भरि लै लै ल हेर्नुहोस् त सिस्नो यहाँ कसरी। यो सिस्नो त कहिले मर्दै मर्दैन त, के भयो होला साथीहरू। सिस्नो मराउने, झार मराउने औषधि केही छ भने प्लिज कृपया भनिदिनु होला। अथवा पोलेर पाप भइहाल्यो नि अब। सिस्नुले पोलेर पाप भयो साथी हो। फुर्ती नलाउ मेरो नि च्यालेन्ज छ, एक्लो छोरो करोड ब्याङ्क ब्यालेन्स छ, एक्लो ए अनि फर्सीको मुन्टो त सबै खारै छ। अनि त्यो त बाख्राले पो खायो कि के हो यसो विचार गर्दा त। यी यहाँ पनि कति धेरै फर्सीको मुन्टा थियो, यहाँ पनि कति धेरै फर्सीको मुन्टाहरू थियो कि, एउटै रहेछ फर्सीको होइन, यो सरी इस्कुसको मुन्टा थियो हेर्नु है, एउटा छैन, एउटा एउटा छैन। सबै केले खाएछ यो बाख्राले खायो कि केले चाहिँ खाएछ। केरेको खम्बा साथीभाइ जम्बा। ओके साथीहरू, देखाउनु पर्ने कुराहरू यति नै हो, हजुरलाई देखाइहालेँ। अब अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। अहिलेको लागि बाई बाई। हेर्नुहोस् त, wow beautiful, so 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 so